फाइनल्ली आज चाहिँ हामी खोलातिर।
आज नि भेना यस्तो छ क्या भेना, आज स्पेसल छ, सुरुमै भनिहालौँ। धरानबाट आउनुभएको छ। हामी इलामको चाँजु खोलाको माछाको टेस्ट लिने भनेर धरान जस्तो पपुलर ठाउँबाट आउनु भनेको त सानोतिनो कुरा होइन त भेना।
हो हो।
चर्चा गर्नुहोस्।
ल ट्याक्क हाम्रो टिकाराम भाइको दाईको साथीहरू चाहिँ धरानदेखि आउनु भएको छ।
साथीहरू,
अनि
हाम्रो चाँजु खोलाको माछा माया गरेर
यहाँ चाँजु खोलामा यसो आज रमाइलो गर्दै दल्ली छेक्नु जाउँ न त भनेर आइसकेको छ र हामी पनि जाँदैछौँ।
दुवाली छेक्नुपर्छ ठुलो। अगाडि
देख्न सक्नुहुन्छ त्यहाँ हिँड्दै हुनुहुन्छ।
ग्रुपहरू,
अनि हामी चाहिँ
पछाडि
म भेना प्लस मेरो प्रिय एकेए सालो एकदम टिकाराम फेमस निङ्गुरो हामी चाहिँ यहाँ जाँदैछौँ।
सालो
के कस्तो हुन्छ भिडियोलाई पुरा हेरिदिनु होला। Welcome to my YouTube channel, सबैजनालाई welcome छ।
new vlog.
ल त अहिले चाहिँ हामी टक्क खोलातिरको यात्रामा छौँ अनि जाँदैछौँ। देख्न सक्नुहुन्छ यस्तो दामी देखिन्छ। यो चाहिँ हाम्रो ठाउँ यस्तो दामी छ। यहाँ चाहिँ मेरो एकमात्र प्रिय मित्र सालो, मेरो एकदम सानो जिलिगान्ते, हामी गइरहेको छौँ। के कस्तो हुन्छ भिडियोलाई हेर्नु होला।
आज रमाइलो हुन्छ
नयाँ हुनुहुन्छ भने यसो मेरो च्यानललाई भिजिट गरेर सब्सक्राइब गर्नु होला मन पऱ्यो भने। ल यति भन्दै आजको हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है साथीहरू।
आजको यात्रा।
ल एकछिनमा भेटौँला। ल अहिले चाहिँ हामी ढुङ्गा सुङ्गा पल्टाइसकेर अलिअलि माछा पनि मारियो अनि गलेर यहाँ गर्मी भएर बसिरहेको। क्यामेरामा चाहिँ हाम्रो टिकाराम भाइ छ है निङ्गुरो, उता हाम्रो धरानदेखि आउनु भएको।
ए उहाँहरू चाहिँ ल है
एकजना त मासतिर पनि गयो हो गलेर।
माथि कट्नु भएछ। ल
यता
जाउँ न जाउँ, छेउमा जाउँ न।
उता अध्यक्षज्यू
केही बोल्नु
के भन्नुहुन्छ आजको दिनलाई?
एकदम दामी। यो यसरी यो पानीमा अहिले सङ्लो देखिएको छ नि, यो पानीमा यसरी बस्नु चाहिँ एकदम भाग्य लिएर आउनुपर्छ।
धेरै सङ्लो
को को
फोटो खिचिदिन्छु भइरहेछ।
यस्तो पानीमा चाहिँ मजाले आनन्द हामी चाहिँ लिइरहेछौँ। म चाहिँ अरू चाहिँ म पौडी खेलेको हेरिरहेको छु है गाइस। ल त आज चाहिँ माछा साछा ढुङ्गा पल्टाएर मारेर हामी चाहिँ यस्तोमा मार्छौँ। फेरि देख्न सक्नुहुन्छ है, यस्तोमा आनन्दसँगले सर मारेर साना मारेर यसरी निङ्गुरो।
उता खेतमा खोलाले कस्तो राम्रो आउँछ।
यता हाम्रो जडीबुटी,
यता अध्यक्ष,
उहाँ चाहिँ अध्यक्ष।
अध्यक्ष यता
ल यसो केही भनिदिनु न, आज के कस्तो हुँदैछ त ढुङ्गा पल्टाएर माछा मार्दाको अनुभव?
तुलातुली गाउँपालिका वार्ड नम्बर 2
यस
मा हामी माछा मार्दै माछा खानु भनेर आएको। खासमा हाम्रो अध्यक्षज्यूले लिएर आउनुभएको, विशेष गरी बढी मात्रामा माछा पाइन्छ भनेर लिएर आउनुभएको, तर ठिकै मात्रामा पाइँदो रहेछ, बढी मात्रामा होइन। त्यसो भएको कारणले गर्दा हामी घुम्दै डुल्दै खोलाका किनार होइन, पौडी खेल्दै माछा मार्दै यो दोभानसम्म आइपुगेछौँ हामी। अब लगभग हाम्रो यात्रा भनेको, आजको माछा मार्ने यात्रा भनेको भिरगाउँसम्मको छ होइन त गाई? भनिदिनु पऱ्यो। हेलो अध्यक्ष, बोलिदिनु पर्यो केही।
ल
यता भनेको फोनमा बिजी भएर बस्ने मान्छे यता धेरै।
दामी आइरहेछ। ल
निङ्गुरो उता बस त, निङ्गुरो उता बस त। अब त अघिको जस्तो यता त्यो बुबु त्यो दब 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 दबमा बस न, उता बुलमा हो त्यहाँ। अलिक तल हौ, अलिक तल, अलिक हो त्यहाँनिर बस त, यसरी टुक्रुकै बस न यसरी, कस्तो दामी देखिरहेको छ।
फोटो
त्यसो गर्दा त यता छेलियो नि त, टुक्रुकै बस न भने क्या।
लुगा भेष बित्छ क्या, मोबाइल भिन्नुपर्छ नि त भरे।
एकछिनमा सुकिहाल्छ नि, सुक्छ।
कहाँ सुक्छ?
ए यता बस न, यहाँ भिडियो लामो भइसक्यो।
हो, त्यहाँनिर बस त। ल।
यसो डुबाए पनि वाटरप्रुफ होइन।
ल, फेरि त्यही बस है। ल त, आजको मौसम चाहिँ
हो।
एकछिन त्यहीँ बस न।
यहाँ ल्याउनु, म एउटा राम्रो, यहाँ ल्याउनु न, यहाँ ल्याउनु त, यहाँ ल्याउनु न। एउटा यहाँ आइडिया दिन्छु क्या म। यहाँ ल्याउनु।
हुल्लु।
ला ला सलन्तु खोला।
दामी, दामी।
Today is natural swimming. So look at the Bhisdeu Dharan boys, Namle team, yeah. ल भयो भएन। आज धरानबाट चाहिँ हाम्रो एकदमै चर्चित यस्तो आउनुभएको छ टिम ऱ्यापर नाम्ले।
ठिक छ, ठिक छ। ल, हामी चाहिँ यसरी साथी हो, पौडी खेलिरहेको छौँ है गाइस। ल, यसरी। ल, फाइनली हाम्रो निङ्गुरो पनि फाइनल्ली कपडासँगै डुबेको छ। अनि उतादेखि हाम्रो धरानदेखि पनि आउनु भएको छ। आज चाहिँ हामी यसो रमाइलो गरौँ न त भनेर निङ्गुरो ग्रुप र हाम्रो नाम्ले ग्रुप कोल्याब गरेको छौँ। के कस्तो हुन्छ, के कस्तो हुन्छ सबै।
उहाँले चाहिँ के भन्नु भन्दाखेरि, यस्तो ठाउँ अहिलेसम्म हामी घुमेको पनि थिएनौँ र अब घुम्नु पनि नपरोस्। माछा टिप्ने हाम्रो ह्यान्डसम सरले चाहिँ के भन्नुभयो भन्दाखेरि, यसरी मैले कहिले माछा टिपेको थिइनँ र आइन्दा टिप्नु पनि नपरोस् भन्नुभएको छ नि।
त हाम्रो धरानदेखि आउनु भएको भाइ नै होला। भाइको चाहिँ हातमा थोरै अलिकति ढुङ्गाले थोरै अलिकति चोट लागेको छ, तर पनि हाम्रो आज निङ्गुरा ग्रुपका अध्यक्ष एके सन्देश कुलुङ। ल।
नउल्काउनु है बिचरा। सरलाई बोलाउँछ नि।
आउनु न। ल त साथी, फाइनल्ली हामी चाहिँ द्वाली छेक्दै माछा मारेर अहिले यहाँनिर ढुङ्गा उठाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी तिर्खा लागेर पानी खाने ठाउँ, पानी खाने ठाउँ। अनि ल यसरी हामी चाहिँ यहाँनिर अब मजाले बसेर यहाँ चाहिँ अनि हाम्रो सित्रा एके टिकारामको निङ्गुरो खोज्ने ठाउँ आज पत्तो लाग्यो। यहाँनिर चाहिँ उसले लगभग 300देखि 400को हाराहारीमा, 400 मुठाको हाराहारीमा चाहिँ उहाँले लगिसकेको भन्ने अहिले नयाँ उहाँले कुरा खुलाइसक्नु भएको छ। निङ्गुरो यहीँदेखि लगेको हो त? यहीँदेखि लगिन्थ्यो भन्छ। अनि हामीले चाहिँ फाइनल्ली माछा चाहिँ यति मार्यौँ है। देख्न सक्नुहुन्छ माछा चाहिँ एक टोकरी यस्तो खालको एक टोकरी मारेर हामी चाहिँ बसिरहेछौँ। एक टोकरी मात्रै होइन।
ल यसरी हामीले चाहिँ मजाले माछा चाहिँ सबै यो खालको देख्न सक्नुहुन्छ, लगभग 2 केजी जस्तो मारेर चाहिँ बसिरहेछौँ। ल यसरी हो यस्तो हामीले चाहिँ मारेर यहाँनिर आनन्दसँगले अब बसिरहेछौँ। अब एकछिन हामी थकाइ मारेर लाग्छौँ। हाम्रो सन्देश सर चाहिँ अब लाग्नुभयो, निङ्गुरो खोज्नु जाँदै हुनुहुन्छ उहाँ। अलिकति मेरो क्यामेरा देखिएपछि उहाँको पाइला रोकिएको छ, तर पनि उहाँ। ल हाम्रो निङ्गुरो के छ त अनि?
माछा मारियो, अब लाने, धरानको दाजुहरूलाई खुवाउने अनि बिदाई गर्ने।
ल
रक्सीसँग।
अब चाहिँ गलेर टाइगर चाहिँ यहाँनिर छ, यो चाहिँ यसरी। ओइ कान्छा, अनि आजको ढुङ्गा पल्टाइ माछा मारे कस्तो भयो त दाइ?
आजको ढुङ्गा पल्टाइ माछा मारे एकदम बेस्ट, तर धेरै लामो समय भएछ माछा पनि नमारेको, माछा पक्र्नु पनि बिर्सेछ हामीले आजकल। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामी यो भन्ज्याङ, भन्ज्याङ होइन गाउँ यो माथिको गाउँ भन्ज्याङको फेदीमा छौँ अहिले हामी।
हो,
अब हामी यहाँदेखि चाइना पुग्नलाई त्यस्तै 7 किलोमिटर जति बाँकी छ। चाइना पुग्नलाई 7 किलोमिटर जति बाँकी छ। अब सबैको निर्णय र निष्कर्षमा पुग्दाखेरि हामी चाहिँ अब घर जाने निर्णय गरियो। अब चाइनातिर नलाग्ने हामी। माछा पनि मारियो हल्का फुल्का यस्तो एक टोक्री एक झोला। अब लगभग हामी आजलाई चाहिँ विश्राम गर्छौँ। Good bye, see you soon.
ल त्यो आज चाहिँ मौसम देख्न सक्नुहुन्छ, यति दामी खुलेको छ, आनन्द, घाम यस्तो छ। हामी चाहिँ खोलाको यात्रा सकेर अलिकति मासतिर आएर यहाँनिर खाजा खाँदैछौँ है गाइस।
पर सुकुना खोलामा पुल बनेको छ।
यसरी यो हामीले यसरी
अलिक घुमाउरो बाटो जानुपर्छ।
खाइरहेछौँ।
किन
अलिक यस्तो काँडो चढेर भए पनि
जाँदैन घुमाउरो सुमाउरो, उकालो चढ्दै जान्छु म। अब
फाइनल्ली हामी चाहिँ खोलादेखि आएर पनि यहाँनिर मजासँगले यसरी यो आफै हेर्नु होला, यो के होला,
दिनभरिको दुःख।
दिनभरिको दुःख। यसरी हामीले चाहिँ एक थाल यसरी यहाँनिर चरर पकाइरहेको छौँ। अझै छ है हाम्रो चाहिँ यहाँनिर माछाको आइटम चाहिँ अझै यहाँनिर छ।
पौडी नै टुप्पा तल
यो चाहिँ खतरा छ।
यो मजाले पक्रिनु तलको
ल यसरी हामी चाहिँ यहाँनिर मजासँगले बसिरहेछौँ।
यसरी तल चाहिँ यसरी पक्रिनु दसैँ भनेको क्या।
नगर्ने यो ल यो टाइगर हो हो ठिक छ। ल ल यसरी मजाले हामी चाहिँ माछा पकाउँदैछौँ यहाँनिर। ल यसरी यहाँनिर चाहिँ मजासँगले होइन, हाम्रो कुक चाहिँ यहाँ हुनुहुन्छ है, एकदम चाइनिजदेखि चाइनादेखि आएको कुक स्पेसल। ए
लडिन्छ।
ल सबैजना एकदम सँगले यसरी यहाँनिर पाक्नेवाला हुँदैछ। ल त अब यहाँ हाम्रो फाइनल्ली सन्देश सरलाई म थोरै सोध्छु, उहाँले एक दुईवटा कुरा चाहिँ राख्छु भेनालाई भनिसकेपछि चाहिँ
हजुर,
आज हाम्रो माछाको यात्रामा के कस्तो तपाईँलाई अनुभव थोरै?
आज मलाई घाटा मात्रै लाग्यो,
हजुर
ठुलै घाटा लाग्यो। अब ए यहाँ त खलेट्टै गयो नि।
हजुर।
छाला छाला फेरि अन्त साह्रै दुख्दैछ त, धेरै गएपछि थियो मेरो त।
खै थोरै देखाइदिउँ, हल्का हल्का यति सन्देशको थोरै अलिकति पिल्सिएको छ।
थोरै त होइन, कालाको बोकेर नि दबाई हुन्छ र।
ठिक छ, अब हामी माछा खान्छौँ होइन?
अब हामी पाक्दैछ त्यहाँ, देखाइदिउँ त्यहाँ।
पाक्दैछ त्यहाँनिर, पाक्दै।
पाकिसकेर हामी खान्छौँ।
ल ल ल, यसरी हामी चाहिँ पाकिसकेपछि खान्छौँ। मेरो मन्त्रीसँग म चाहिँ अब यो भिडियो इन्ड गर्दैछु। अब चाहिँ भोलिको भिडियोमा भेट्ने बाचाका साथ। ल त साथी।